गृह मन्त्रालयले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अधिकृत विष्णुप्रसाद कोइरालालाई नियुक्तिपछि 54 दिनमै सरुवा गरेको छ। सामान्यतया एक वर्ष कार्यकाल तोकिने भए पनि पछिल्ला 10 वर्षमा विमानस्थल अध्यागमनमा 25 पटक प्रमुख परिवर्तन भइसकेका छन्। कोइरालाको सरुवा भोलिपल्ट मात्र उनले एकीकृत जवाफदेहिता म्याट्रिक्स लागू गरेका थिए, जसले अध्यागमन प्रक्रियामा कसको कति जिम्मेवारी हुन्छ भनी स्पष्ट पार्थ्यो। उनले सार्वजनिक रूपमा कर्मचारीको समर्थन रहेको बताए पनि भोलिपल्टै सरुवा सूची आएको हो। यसअघि भिजिट भिसा प्रकरणका कारण तत्कालीन प्रमुख तीर्थराज भट्टराईको पनि अनुसन्धान अघि सरुवा गरिएको थियो। कोइराला त्यही स्थानमा 5 थरका प्रमुख जिल्ला अधिकारीबाट आएका थिए। कोइरालासँगै अन्य 4 अधिकृतहरूको पनि सरुवा गरिएको छ। अध्यागमन विभागका महानिर्देशक गोविन्द प्रसाद रिजालको ठाउँमा रामचन्द्र तिवारीलाई पठाइएको छ। नयाँ विमानस्थल प्रमुखमा खोटाङका प्रमुख जिल्ला अधिकारी नरहरि घिमिरे नियुक्त भएका छन्। अध्यागमन विभागमा पछिल्ला 10 वर्षमा 14 जना महानिर्देशक फेरिसकेका छन्।